त्यसो हेर न यस्तो। अनि यो त ढल आउने ठाउँ रहेछ। अनि कसरी धान रोपेको त्यहाँ चाहिँ? पुरा होम पाइप निक्लेकोमा पो त धान रोपेर अनि छैन नि।
खोलाको भागमा।
खोला अन्त भनेको खोलाको भागमा त धान रोप्ने ठाउँ बनाइदिएर त अनि कहाँ जाओस् त खोला चाहिँ। यहाँ पनि घर चाहिँ बनाउनु खोजेको रहेछ। यहाँ रहेछ खोला एउटा, के खोला हो? छिट्याएर मारो नि, मारो मारो। यहाँ चाहिँ फेरि कहाँबाट बिचमा चाहिँ एउटा फेरि रोड आएको हौ, बिचमा त छैन फेरि। यहाँ पनि बनाउनु चाहिँ राम्रो बनाएको रहेछ। अब योहरू बढेर कति राम्रो हुन्छ। यस्तो ठाउँमा सानो। ए हो, ए यही घर त हो नि, अस्तिको ब्युटिफुल घरमा आइपुगिहाल्यो। ताजमहल टाइपको। यो के अफिस हो कि घर हो कि के हो? अहिले पत्तो लाउँछ यसो। तर राम्रो छ, राम्रो रहेछ। हामी चाहिँ जानु पर्यो अब यता कच्चीको बाटो। ला कच्चाङ र पुचुङ, कच्चाङ र पुचुङ, हिलो न हिलो, हिलो न हिलो। यस्तो छ नि हालत। अस्ति रोपेको धान त अनि कहाँ हरायो हरायो, समुद्र भइरहेछ। बिउ काट्नुपर्ने त्यहाँ कम्ता रहेनछ। अनि सक्छ अहिले सक्ने आउने अरे भने त्यत्रो संसार चाहिँ कसरी सकिन्छ हौ अहिले चाहिँ? एउटा डल्लै गरा नै के अरे खुट्टी नै रहेछ। बक्क दिक्क भ्याक्क थुक्क लागिसक्यो। लम्पसार जिन्दगीमा उठ्ने बित्तिकै लिएर आएको त मान्छे तेर्सेछ। अर्को ग्रुप त्यहाँ आइसक्यो। के गर्नु के गर्नु, फुपू चाहिँ त्यहाँ उखाल्दै हुनुहुन्छ बिउ, म चाहिँ यहाँ उखेल्दैछु। त्यति उखेलेको कम्ता साह्रो छैन। यस्तो छ पातलो न पातलो छ बिउ। अल्छी लाग्दो झार छ आधी भन्दा धेरै। मम्मी चाहिँ त्यहाँ झार अरे बिउ बाँड्ने काट्नु जानुभएको, आउँदै हुनुहुन्छ। बकुला पनि उड्दैछ। यस्तो मजाले हल्लिन्छ नि है। पानी पर्न आँटेको छ गाइस, पुरा हावा आउँदैछ। यो आकाश कस्तो अँध्यारो भइरहेछ, कुन खेर पानी पर्छ थाहा छैन। यस्तो आनन्द दिलाउँछ नि यो हल्लिनेले। हाम्रो बिउ चाहिँ यस्तो छ। अघि चाहिँ उता पर थियौँ, अहिले चाहिँ यता आयौँ। अहिले त अलिक घट्यो क्या पानी, अघि त कम्ता थिएन।